श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414, Dev complex, Kapan, Kathmandu. Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
यस्तै यस्तै कुरा गरिरहने हो भने नि अब म तिम्रो नम्बर ब्लक लिस्टमा राखिदिन्छु। तिम्रो आवाजै सुन्दा मात्रै पनि मेरो दिमाग खराब हुन थाल्छ यार। सपना, सपना,
बुझिनस् कि बुझेर पनि बुझ पचाएको जस्तो गरे कि? तेरो दाइ र त्यो विधुवा मुनेको गाउँभरि माया प्रेमको हल्ला चलेको हामीलाई थाहा छैन जस्तो लागेको छ कि क्या हो?
अनि के भो त? माया गर्नु पाप हो र? कि विधवासँग माया गर्नु चाहिँ पाप हो?
मान्छे भनेको कालगति र दुर्घटनाले मर्छ, कसैसँग बिहे गरेर कोही मर्छ? होइन। शिशिर दाई र मुनाको बिहे नै भयो भने पनि तिमीहरूलाई चाहिँ के को टाउको दुखाइ? हँ?
शिशिरले हाम्रो कुरालाई नाइ भन्दैन, ढुक्क हौ, उसले बिहे तिमीसँगै गर्छ।
मैले भनेकै थिएँ अङ्कल, म गाउँकी सोझी केटीलाई शिशिरले मन पराउनु हुन्न। म मायामा परिहालेँ, अब म उहाँलाई कसरी बिर्सिनु?
आइया बाबा, खुट्टै भाँचियो कि क्या हो?
अरूको चित्त बुझाउँदा बुझाउँदै आफ्नो चित्त कतिपटक दुखाएको छु मैले। फेरि मैले सपनाको सबै कुरा भन्न लागेको थिएँ त आफै रिसाएर फर्केर हिँड्यो बुवा। यो घरमा त मेरो कसैले पनि कुरै बुझ्दैन।
अनुरोधको लागि उसको बाबा नै सबैभन्दा मिल्ने साथी हुनुहुन्थ्यो। अहिले हजुर हुनुभएको छ। हजुरको माया र साथले उसले आफ्नो बाबाको यादहरू मेटाउँदैछ। हजुर दुखी हुनुभयो भने ऊ पनि दुखी हुन्छ, अनि म पनि दुखी हुन्छु। हामीसँग कहिले पनि नरिसाउनु है।
पहिला मेरो माया पाउनलाई अनेक नाटक गरिस्, अब मबाट माफी पाउनलाई भक्कु नभक्कु नाटक नगर। मलाई सुखले बाँच्न दे। अबदेखि मेरो बाटोमा नआइज।
अब के गर्ने भन्?
अब तँसँग एउटै मात्रै उपाय छ गङ्गे, त्यसले तँलाई मार्नुभन्दा अगाडि तैँले त्यसलाई मार्दे।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आमा, आमा, नसुतेर किन आउनुभएको यति राति?
तँ के गरिरहेछिस् भनेर हेर्न आएको नि। तँलाई पो मेरो माया लाग्दैन त, मलाई त तेरो माया लाग्छ।
तपाईँ कस्तो हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ। के मलाई मार्छु भनेर आउनुभएको थियो?
छ्या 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 छ्या, के बोले कि बुहारी यस्तो? मैले तँलाई मार्छु होला त? कहिलेकाहीँ सासु बुहारीको बिचमा घर झगडा त भइहाल्छ नि। त्यसो भन्दैमा मैले तँलाई मार्नेसम्मको सोच बनाउन सक्छु होला? हेत्तेरिका।
सोच्दा पनि नसोच्नु, मलाई मार्नुभयो भने जिन्दगीभर जेलको बास होला। त्यति मात्र होइन, म केही गरी तपाईँको हातबाट मऱ्यो भने म भूत बनेर तपाईँलाई तर्साउँछु अनि तपाईँको खुन पनि चुस्छु।
ल ल ल, मार्ने मोर्ने कुरा नगरौँ, यो काम सकेर सुत्न पनि, म पनि सुत्न गएँ है त।
बिन्ता, ल।
तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई अप्ठ्यारो पर्दा सहयोग गर्नुभयो। म यो गुण कहिले बिर्सिने छैन। मसँग हुने बित्तिकै सबै पैसा फिर्ता दिन्छु।
पर्दैन पर्दैन, फिर्ता सिर्ता केही गर्नु पर्दैन। तिमीलाई दुःख पर्दा मैले तिमीलाई सहयोग गर्न पाएँ, मेरो लागि यही ठुलो कुरा हो। फेरि मसँग पनि खासै पैसा थिएन क्या। अस्ति बाले ए अब गर्मी बढ्दैछ है, घरमा एउटा फ्यान किनेर राख भनेर दिनुभएको थियो, त्यही पैसा मैले तिमीलाई दिएको। अनि अरूलाई दुःख पर्दाखेरि सहयोग गर्नु नै सबैभन्दा ठुलो काम हो भन्ने कुरा मैले बुझिसकेँ।
हजुर जस्तो मनकारी मान्छे यो गाउँमा कम नै छन्। मैले पनि हजुरलाई सहयोग गर्नु पर्यो भने सम्झिनु होला है। म हजुरलाई जस्तो सुकै सहयोग गर्न पनि तयार छु।
तिमीले यति भनिदेऊ, मेरो लागि त्यही सबैभन्दा ठुलो कुरा भयो। त्यस्तो केही पऱ्यो भने म तिमीलाई सम्झिन्छु नि है।
हस्, म जान्छु ल।
मलाई चाँडै तिम्रो सहयोग चाहिनेवाला छ विनिता।
हेर त छोरी, तेरो दाइले केही काम पाएन, गाउँका बच्चा बटुलेर फुटबल खेलेर बसिरहेछ। यो मुनेको छोरालाई चाहिँ किन ल्याएको नि त्यसले घरमा?
बाबा, अनुरोध हाम्रो घरमा आउँदा के भयो त? ऊ कति धेरै खुसी छ बिचारा। बाबाको माया नपाएको अनुरोध, उसलाई खुसी देख्दा मलाई कति धेरै खुसी लाग्छ। फेरि अनुरोधले दाइलाई कति धेरै माया गर्छ।
त्यही मायाले त कुरो बिगार्ने भयो नि। तेरो दाइलाई सहर जा भन्दा नगएर गाउँमा बसेको बाबुआमा र बहिनीको मायाले हो, त्यही फुच्चे र मुनेको मायाले हो। मैले केही भने कि रिसाइहाल्ने भएको छ। अब के के हुने हो, मैले के के देख्न पर्ने हो? गाउँभरि तेरो दाइको र मुनाको माया प्रेम छ भनेर कुरा काट्न थालिसके गाउँलेहरूले। अब कसलाई के के जवाफ दिने हो मैले?
बाबा, शिशिर दाई र मुना भाउजूको बिहे नै भयो भने पनि के हुन्छ त? आकाश झर्दैन, धरती भाँसिँदैन। उहाँहरूको जीवन हो, उहाँहरूले बिताउने हो। अरूले कुरा काटेर के हुन्छ र? उहाँहरू खुसी भए भइहाल्यो नि। भन्नेले त केही गरे पनि भन्छन्, केही नगरे पनि भन्छन्। हजुर यस्तो बुझ्ने मान्छे भएर पनि कस्तो अबुझ जस्तो कुरा गर्नुहुन्छ क्या आजभोलि।
अरूलाई सल्लाह दिन त सजिलो हुने रहेछ के छोरी। अरूको छोराले एकल महिलालाई बिहे गर्न लागेको भए त मैले पनि आहा कति राम्रो काम गरेको रहेछ भनेर सेबास दिन्थेँ होला नि। आफ्नै छोराले एकल महिलालाई माया प्रेम गर्दाखेरि त समाजले के भन्ने हो, गाउँलेले के भन्ने हो भनेर म नै आत्तिँदो रहेछु।
म त कति धेरै थाकेँ नि। साथीलाई थकाइ लागेन?
लागेन।
लागेको छैन? ओ कस्तो हट्टाकट्टा है, स्ट्रङ साथी। अनुरोध, अब तिमी हाम्रो घरमा आयौ, साथी र मैले मिलेर कति रमाइलो गऱ्यौँ, मिठो मिठो खानेकुरा पनि खायौँ। मैले तिमीलाई यो सहरबाट ल्याइदिएको मास्क पनि लगाइदिएँ। मेरो साथी कस्तो राम्रो हिरो देखिरहेछ। तिम्रो मम्मीले धेरै चिन्ता गर्नुभएको छ। अब तिम्रो घर जाउँ है।
हुन्छ, मेरो स्कुल बिदा हुँदाखेरि म तिमीलाई भेट्न आउँछु नि।
हुन्छ, अर्को पटक आउने फेरि यही बल खेल्ने है त।
हुन्छ,
आज तिमीले मलाई 2 गोल हान्यौ, म तिमीलाई पर्सि 3 गोल हानिदिन्छु।
हेरौँ न नि।
हेरौँला नि कति क्युट मान्छे। ल जाऊँ ल बहिनी, म अनुरोधलाई उसको घर पुऱ्याएर आउँछु, तिमी बस्दै गर ल।
हस् दाइ, छिटै आउनु है। बाई अनुरोध।
बाई दिदी, बाई हजुरबाबा।
फुच्चेले त मलाई त हजुरबा भनेर पो नाता जोड्न थाले।
अनि हजुरलाई के भन्नु पर्यो त बाबा? अङ्कल, हजुर बुढो भइसक्नु भयो क्या, धेरै नसोच्नु न।
खै के हो के हो। अनि सुन त छोरी, त्यो दाइलाई फोन आइरहने कसको रहेछ सोधिस् त?
ला, मैले त सोध्नै बिर्सेछु हौ बाबा। अहिले दाइ फर्किने बित्तिकै म सोधिहाल्छु।
बाबुले हजुरलाई दुःख त दिएन नि, तर त्यति धेरै नबुझ्ने पनि छैन अनुरोध। घरमा आउने बित्तिकै भित्र गएर पढ्न थालिसक्यो। पढ्छु, लेख्छु, ठुलो मान्छे बन्छु अनि तिमीलाई सुखले पाल्छु आमा भन्छ बाबुले।
तपाईँको छोरा साँच्चै ज्ञानी छन् मुना। यति सानो उमेरमा आफ्नो आमाको दुःख र बाबुको सपना बुझेका छन्। साह्रै ज्ञानी बच्चा।
तपाईँले दुःख मान्नुहुन्न भने एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
हजुरको श्रीमानको मृत्यु कसरी भएको थियो? मलाई माफ गरिदिनुहोस् है, मैले यो कुरा सोध्नै नहुने थियो, सोधिहालेँ। नरुनुहोस् न, हेर्नु त भित्र अनुरोधले थाहा पायो भने दुःख मान्छ।
उहाँ सहर जानुभएको 4 महिनासम्म फोन पनि आइरहन्थ्यो। महिना महिनामा पैसा पनि पठाइदिनुहुन्थ्यो। कम्पनीमा काम राम्रो छ मुना भन्नुहुन्थ्यो। तलब बढाउने कुरा थियो पनि भन्दै हुनुहुन्थ्यो। कबाट कलम लेख त, खबाट खरायो। हेलो अर्जुन, तपाईँलाई कस्तो छ? सन्चै हुनुहुन्छ नि?
म सन्चै छु मुना। अनि तिमीलाई? बाबु अनि आमा सबैलाई सन्चै छ नि?
सबैलाई ठिकै छ। अनि काम कस्तो भइरहेको छ? धेरै काम काम मात्र नभन्नु, आफ्नो पनि ख्याल राख्नु है। टाइममै सुत्नु खानु, नत्र कमजोरी हुन्छ नि।
तिमी चिन्ता नगर न मुना, म त मेरो ख्याल राखिहाल्छु नि। बिस्तारै काम पनि राम्रो हुँदैछ, साहुले तलब बढाइदिन्छु भन्नुभएको छ। अब त मैले देखेको सपना पुरा हुन्छ जस्तो छ मुना। तिम्रो, आमाको, बाबुको सबको सपना पुरा गर्छु म। घरको धेरै याद आउँछ मुना। झन् काम गरेर गयो, सुत्ने बेला यादले धेरै सताउँछ। म छिटै आउँछु है।
हस् अर्जुन, चाँडै आउनुहोस्। हामीलाई पनि हजुरको धेरै याद आउँछ। बाबुले पनि हजुरलाई कति सम्झिन्छ।
खै बाबुलाई फोन देऊ त, म कुरा गर्छु।
हस् ल्याउ, सहरबाट बाबाले फोन गर्नुभएको छ, कुरा गर है।
अनुरोध बाबु
हजुर बाबा। ठिक छ बाबा।
पढ्दैछ हो मेरो कालीले?
हो बाबा। हजुर कहिले फर्केर आउने बाबा? चाँडै आउनुहोस् है। हजुरआमाले आमालाई कति गाली गर्नुहुन्छ, आमा सधैँ रुनुहुन्छ। छिट्टै आउनुहोस् ल बाबा।
बाबा छिट्टै फर्केर आइहाल्छु नि, अनि सबै ठिक हुन्छ।
हुन्छ।
राम्रोसँग बस है, आमाले हजुरआमाले भनेको राम्रोसँग मान्नु।
हुन्छ बाबा।
खोइ आमालाई देऊ त फोन।
हुन्छ।
हजुर।
मुना, आमाको कुराले चित्त नदुखाउनु। तिमीलाई थाहा छँदैछ नि उहाँको बानी, दुखी नहुनु है। अनि सुन त, एउटा खुसीको कुरा छ। यहाँको कम्पनीमा राम्रो काम गर्ने कामदारहरूको माग कतारको कम्पनीमा भएको छ। त्यसमा म पनि परेको छु। केही दिनमै कामको लागि म कतार जान्छु होला मुना।
अनि के अर्जुन कतार जानुभयो? त्यसपछि के भयो मुना?
त्यसपछि जे भए पनि तँलाई के खाँचो? ऊ त्यहाँ फोटोमा माला लगाएको देखेर थाहा पाएनस् के भयो भनेर? त्यसमाथि अरूको घरको यति धेरै चासो किन हो तँलाई? बिचरा दुःखमा डुबेकी मेरी बुहारीलाई तेरो कोही कसरी मर्यो भनेर बितिसकेका कुरालाई फेरि कोट्याइरहनु पर्छ?
आमा, तपाईँ चाहिँ कुरै नबुझी प्याच्च किन बोल्नुहुन्छ? किन उहाँले मेरो दुःख बुझ्न पाउनुहुन्न र?
हेर बुहारी, तिमीले यसको दाजुबहिनीलाई चिनेकै छैनौ। गाउँमा के भइरहेछ, कसको घरमा के छ भनेर धेरै चासो खोजेर हिँड्ने नै यिनीहरू हो। अनि अरू त के कुरा गर्छौ? तिम्रो र मेरो बिचमा झगडा पार्ने यसकै दाजुबहिनी हो नि।
त्यो एउटा उखान छ नि गङ्गे काकी, आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको कुन्नी के भन्ने हो। त्यो चाहिँ तपाईँलाई नै हेरेर बनाएको जस्तो लाग्छ मलाई। आफूले गरेको पाप र कुकर्मको चाहिँ कुनै लेखाजोखा छैन है, अनि अरूको चाहिँ भइगयो। म तपाईँसँग यहाँ झगडा गर्न आएको होइन, म मेरो साथी अनुरोधलाई पुऱ्याउन आएको। अब जान्छु।
ए जा जा, एउटा लोग्नी नभएको आइमाई कहाँ सधैँभरि आउँदा राम्रो पनि हुँदैन। गाउँलेले कुरा काट्छन्, कुरा काट्छन् त के काटिसके।
आमा, मुख सम्हालेर बोल्नुहोस्। उहाँ एक दुई पटक हाम्रो घरमा आउँदा कसैले कुरा काट्छ भने त्यो उहाँको होइन, त्यो कुरा काट्ने मान्छेको गल्ती हो। म दुःखमा हुँदा कुन चाहिँ गाउँले आएर मलाई साथ दिए? कसले आएर आँसु बगायो? सिमरन नानी र शिशिरसँग मैले दुई चारवटा दुःख सुखको कुरा गर्दा तपाईँलाई चाहिँ किन यति धेरै खसखस भएको?
मुना, भइगयो, छोडिदिनुहोस्। अनि गङ्गे काकी, हजुर पनि नरिसाउनु न। हेर्नुहोस्, म यहाँ गलत नियतले आउँदिनँ। एउटा नाता जोडिएको छ साथीको, उसैलाई भेट्न आउँछु।
साथी साथीको त न्यु मात्रै होस्, त भेट्न आउने त हो साथीको आमालाई।
अनि के भयो त? उहाँले मसँग भेट्नु बोल्नु हुँदैन र? कहाँ लेखिएको छ एउटी विधवाले अर्को बिहे नभएको पुरुषसँग भेट्नु बोल्नु हुँदैन भनेर? के मैले चाहिँ दुःख सहिरहँदा, घरमा बसेर रोइरहँदा तपाईँ र यो समाज खुसी हुने हो?
आजकल त योसँग केही बोल्नै नहुने भयो। जे गरेर बसेस् बस, मलाई मतलब छैन। आखिर समाजले फलानीको बुहारी यस्ती उस्ती भने यही कानले सुन्नुपर्छ। जे गर्छेस् गर।
आमाको कुराले चित्त नदुखाउनु होला, उहाँलाई सम्झाउन सकिन्न।
मैले चित्त दुखाएको छैन मुना, बरु म त धेरै खुसी छु। खुसी यस अर्थमा कि तपाईँले आफू विरुद्ध हुने घरेलु हिंसा, अन्याय अत्याचारसँग लड्न थाल्नुभएछ, आवाज उठाउन थाल्नुभएछ। खुसी लाग्यो।
यो सब तपाईँकै कारणले भएको हो शिशिर। यो दुखी र उसको छोरासँग बेग्लै नाता गाँच्न आउनुभएको छ। यो नातालाई कहिले पनि नतोड्नुहोस्। तपाईँको साथले मैले अन्यायसँग लड्ने साहस जुटाएकी छु। यसरी नै साथ दिनुहोस्, म कहिले हार्दिनँ।
अब त यसले अति गरी कस्ती मुने कस्ती भई एक शब्द भुइँमा झर्न पाउँदैन, जवाब फर्काइहाल्छे। एक थोपा डराउने होइन, मलाई भूत लाउनसम्म भूतलाई, वचन लाउनसम्मलाई। अस्ति त एक गाग्री चिसो पानी मलाई खताइदिए। भन त अब म के गरौँ?
गङ्गे काकी, यो दुई दिनको जिन्दगीमा मरेर लानु के नै छ भन्नुहोस् त? आखिर एक दिन सबैलाई मरेर जानु नै छ। फेरि यो के को लागि रिस राग अनि एकअर्काप्रति घृणा? त्यही माथि मुना त तपाईँको आफ्नै घरको मान्छे, आफ्नै बुहारी। मुनालाई माया गर्नुहोस्, उसको छोरोलाई माया गर्नुहोस्, उनीहरूले पनि त तपाईँलाई माया गर्छन्। त्यसपछि त घरमा आफै खुसी छाइहाल्छ नि काकी।
ल तँलाई चाहिँ के भयो? हँ? कुन चाहिँ भूतले छोयो तँलाई फेरि? उता शिशिरले मुनालाई फकाएर फसाइसक्यो। आज त घरमै आएर माया प्रेमको कुरा गर्दै थिए। कुन दिन शिशिरले मुनेलाई उडाएर लान्छ अनि त चाहिँ हेरेर बसिर।
गर्न दिनुहोस् काकी, माया गर्न दिनुहोस्। अझ मन मिले साइज जुरे त बिहे नै पनि गर्न दिनुहोस्। म मुनाको खुसीको लागि नि काकी आफ्नै खुसी मार्न पनि तयार छु। उनीहरूलाई एक हुन दिनुहोस् काकी।
बौलायो मक्करे बौलायो, यसको दिमागको कुन चाहिँ तार फुस्केछ है। अब पहिला त्यो मुनेलाई पाइन भने बौलाउँछु झैँ गर्थ्यो, अहिले त अर्कै अर्कै कुरा गर्छ बा। हेर मक्करे, तेरो ठाउँमा म थिएँ भने नि मैले मन पराएको कुनै चिज अरूले खोस्यो भने म त त्यसलाई मारिदिन्थेँ।
काकी फेरि मर्ने मार्ने कुरा, यो मर्ने मार्ने कुरा नगर्नु न काकी। अब नमर्ने नमार्ने, अब फसाउने। त्यो शिशिरेलाई कतै पनि मुख देखाउन नमिल्ने बनाउने, त्यसलाई नाङ्गे झार बनाउने अनि त्यसको इज्जत लिलाम गर्ने काकी।
मक्करे, म त तँ सुध्रिस् कि भन्ठाने, तँ सुध्रिया भए मलाई गाह्रो पर्दा कसले मद्दत गर्थ्यो भन् त? मान्छेलाई फसाउने, डुबाउने, सिद्ध्याउने तरिका चाहिँ मलाई कसले सिकाउँथ्यो भन् त?
तपाईँलाई मात्र होइन काकी, यो केही दिनमा नि सबै गाउँलेलाई यही लागिरहेको थियो कि मक्करे सुध्रियो, तर खोला उल्टो बग्ला, घाम पश्चिमबाट उदाउन सक्ला, नेपालका सबै भ्रष्ट नेता जति सुध्रिएलान् मक्करे सुध्रिँदैन काकी। झनै अस्ति त्यो मुने र शिशिरेको चर्तीकला आफ्नै आँखाले देख्दा नि काकी मलाई सही नसक्नु भएको छ। मेरो कुरा त सुन्नुहोस् न मलाई।
तैँले जति गएको आँसु झार, मेरो खुट्टै आएर ढोक, ऊ त्यो रुखमा गएर झुन्डेर मर, तर मेरो मनमा तँप्रति दया पलाउनेवाला छैन। तैँले म र मेरो बच्चालाई दिएको दुःख सबै भगवान्ले देखेका छन्। एक दिन भगवान्ले नै तँसँग बदला लिनुहुन्छ। अनि अर्को कुरा, त कहिले सुध्रिन सक्दैनस्। कुकुरले हड्डी छोड्ला, तर तैँले नराम्रो काम गर्न छोड्दैनस्। यो सब तेरो नाटक हो, कुनै अर्को नयाँ जाल बुन्नलाई नाटक गरेको तैँले।
यति गाह्रो भयो नि काकी, यति गाह्रो भयो नि मैले त्यो देख्दाखेरि, यति गाह्रो भइरहेछ अहिले मलाई यो सुध्रेको नाटक गर्नलाई। यतिसम्म कि काकी त्यो कार्तिकेलाई पनि थाहा छैन सबै कुरा, त्यसले पनि ए मक्करे दाइ त सुध्रिनु भएछ भनेर सोचिरहेछ।
किन त बाबु मक्करे, किन सुध्रेको नाटक गरेको त तैँले?
अस्ति हजुरआमाले तराईबाट आएर हामी बाउ छोराको सातो खाएर गएको कुरा त तपाईँले थाहा पाइसक्नुभयो होला।
अब यता मुने र शिशिरेलाई चिसिक्क मात्र केही गर्यो भने नि काकी, त्यो खबर उता हजुरआमा भएसम्म पुग्छ। त्यो पछि त घरमा अर्को महाभारत। त्यसैले हात्तीको देखाउने दाँत एउटा अनि चपाउने दाँत अर्को भने जस्तै अब मक्करेको पनि दुईटा रूप हुन्छ काकी। सबैको अगाडि राम्रो, तर भित्रभित्रै षड्यन्त्रकारी। अब त्यो शिशिर र मुनेको बिहे पनि हुन दिन्छु, अनि म पनि कसैको अगाडि नराम्रो बन्दिनँ। भित्रभित्र यस्तो चाल चल्छु नि काकी, त्यो शिशिर सारा गाउँलेको अगाडि नाङ्गिन्छ। अनि यो काम मक्करेले गरेको हो भनेर कसैले अत्तो पत्तो पाउँदैनन्। किन? किनकि म त सुध्रिसकेँ नि काकी। त्यस पछाडि त्यो मुने शिशिरसँग आफै टाढा हुन्छ, घृणा गर्छ त्यसलाई, अनि मलाई माया।
आहा, मैले चाहेको पनि यही हो मक्करे। त्यो शिशिरेले उक्साएर र उचालेर नै हो मलाई त्यो मुनेले हात हाल्नेसम्म आँट गरे कि। अघि मलाई खुब भाषण छाडेर गएको छ त्यो शिशिरेले, त्यसको त सत्यानाश भएको हेर्न मन छ मलाई। मक्करे, अनि कसरी फसाउँछस् भन त, मलाई सुन्न हतार भइसक्यो।
हतार नगर्नुहोस् न काकी, हतार नगर्नुहोस्। प्रतीक्षाको फल मिठो हुन्छ, तर यो खेलमा नि प्रतीक्षा होइन, विनिताको मुख्य भूमिका छ।
मैले पनि हजुरलाई सहयोग गर्नु पर्यो भने सम्झिनु होला है। म हजुरलाई जस्तोसुकै सहयोग गर्न पनि तयार छु।
त्यसले मेरो हुनै लागेको बिहे रोकेको अनि मलाई भाटै भाटाले ठोकेको त मैले कहाँ बिर्स्या छु र काकी। अब हेर्दै जानुहोस् म के गर्छु। शिशिर, तेरो जीवन म अब यस्तो उजाड उजाड बनाइदिन्छु कि त्यहाँ कहिले बसन्त छाउँदैन।
दाइ, मैले भुटेको मकै, भटमास र मैले आफै पारेको मही लिएर आएको छु, खानु है। गाउँघरमा त हामी यस्तै खाजा खाने गर्छौँ। हजुरलाई पो मोमो, पिज्जा, बर्गरको बानी परेको होला।
अब म त सहरमै जन्मिया हुर्किया मान्छे के रे, मोमो पिज्जा बर्गरमा त मलाई निन्द्रै लाग्दैन नि। कस्तो कुरा गर्छौ क्या तिमी? 2-4 वर्ष सहरमा बसेँ भन्दैमा मैले चाहिँ यहाँको मकै भटमास, ढिँडो गुन्द्रुक, गाउँको चिसो पानीलाई भुल्छु र? अरू त अरू गाउँको हावापानी र माटोमै पनि बेग्लै सुगन्ध हुन्छ। गाउँको मजा बेग्लै छ क्या बहिनी।
मैले हजुरलाई यति मिठो मकै, भटमास, मोही खुवाएँ, अब हजुरले भन्नै पर्छ हजुरलाई घरिघरि फोन गरेर राख्ने केटी को हो?
ए, तिमीले मलाई मकै भटमास मही खुवाउनुको कारण यस्तो पो थियो? यो कुरा धुत्नलाई मलाई घुस खुवा कि?
आफ्नै दाइको मनको कुरा बुझ्न पनि घुस खुवाइराख्नुपर्छ नि। हजुरले भने पनि नभने पनि म त रोएर हुन्छ कि कराएर हुन्छ कि जिद्दी गरेर हुन्छ कि थाहा पाइहाल्छु नि। दाइ को हो भन्नु न।
रोई कराई जिद्दी गरेर आफूले भनेको कुरा पाउने त तिम्रो सानैदेखिको बानी हो नि। बहिनी, मलाई घरिघरि कसैको फोन आउँदा बुवाले त सहरमा श्रीमती नै पो राखेको कि भनेर शङ्का पनि गरिसक्नुभयो। अब तिमीले पनि के के सोच्यौ होला, तर त्यस्तो केही पनि होइन। उनको नाम रिया हो। रिया मसँग एउटै अफिसमा काम गर्ने साथी। अफिसमै रियासँग भेट भयो, परिचय भयो, एकअर्काको दुःख सुख साटासाट भयो। मैले रियालाई साथीभन्दा माथि केही पनि ठानेको थिइनँ, तर उनले मलाई मन पराउन थालेछिन्। एक दिन रियाले आफ्नो मनको सबै कुराहरू भन्दै मलाई प्रेम प्रस्ताव राखिन्। तर मैले उनको प्रेम प्रस्तावलाई स्वीकारिनँ, किनकि मैले उनलाई दुःख सुख साट्ने साथी मात्रै मानेको थिएँ, त्योभन्दा बढी अरू केही थिएन। तर जब मैले उनको प्रेम प्रस्ताव नकारेँ, त्यसपछि रियाको वास्तविक चरित्र बाहिर आयो। हो, त्यसपछि रियाले आफ्नो असली रूप देखाउन थालिन्। उनलाई समय नदिए हात काटिदिने, अफिस बाहिर नभेटे मर्छु र सुसाइड नोटमा तिम्रो नाम लेखिदिन्छु भनेर धम्क्याउने, यस्तो पागलपन गर्न थालिन् कि रियाको पागलपनको हद त्यति बेला पार भयो जति बेला मसँगै काम गर्ने अर्को साथी सन्ध्यालाई उनले मार्ने कोसिस गरे। सन्ध्यासँग म नजिक भएको रियालाई मन परेको थिएन। सन्ध्या मनको सफा केटी थिइन्। हामी केवल असल मित्र मात्रै थियौँ। रियाले सन्ध्यालाई केही पनि नगरोस् भनेर म सन्ध्याबाट पनि टाढा भएँ। त्यसपछि म रियालाई थाहै नदिई गाउँ आएँ। उनको त्यस्तो त्यस्तो हरकतले रियासँग सङ्गत गर्न र उनको नजिक हुन नै मलाई डर लाग्न थाल्यो। यहाँ आएपछि पनि उनको बार बार कल आउँथ्यो। त्यही फोन आएको देखेर बुवा मम्मी तिमीबीच अनेक शङ्का भयो। हो, यसबिचमा मलाई बारम्बार फोन गर्ने रिया नै थिइन् बहिनी।
अनि यो कुरा हजुरले हामीलाई किन नभन्नुभएको? मैले पहिले सोद्धा पनि केही भन्नु भएन। म त को को नै रहेछ भनेर कस्तो आत्तिसकेको थिएँ।
अब कुरा नर्मल नै थियो नि बहिनी, त्यहाँमाथि आमा बुवालाई यस्तो कुरा कसरी भन्ने भन त? आमा बुवा, तपाईँको छोरालाई देखेर सहरमा एउटा केटी पागल जसरी पछि लागिरहेछ, मलाई नपाए त मर्छु नै भन्छे, अरू त अरू हात त काटी नै सकी। लौ न बा, लौ न आमा, तिमीलाई बुहारी बनाएर जसै पनि गाउँ ल्याउनु पऱ्यो भन्ने। बुवाले त हुन्छ हुन्छ बाबु जा, भोलि नै सहर जा, त्यसलाई लिएर आइज, मलाई त बुहारी चाहिएको छ जस्तो भयो नि हुन्छ भन्नुहुन्छ नि। बुवालाई त मैले एउटा पुत्लालाई बुहारी बनाएर भित्राइदिएँ भने पनि हुन्छ भन्नुहुन्छ। ल
त्यो पुत्लालाई बुवाले बुहारी मानेर के गर्नु? म भाउजू मान्दिनँ क्यारे, किनकि त्यो पुत्लाले बच्चै पाउँदैन। मलाई त मेरो दाइ भाउजूको सानो सानो बच्चा चाहिन्छ।
तिमी चाहिँ कति बच्चा बच्चा भनिरह क्या, अब त म तिमीलाई गाउँभरिका सबै साना साना बच्चा ल्याएर घरमा थुपारिदिन्छु। त्यसपछि एउटा बच्चाले यताबाट च्याउ गर्छ, उताबाट च्याउ गर्छ, च्याउ च्याउ र च्यु च्यु च्याउ च्याउ र च्यु च्यु, फुपू भोक लाग्यो फुपू, यो खाने फुपू, यो किनिदिन्न फुपू, त्यो किनिदिन्न भनेर दिमाग खराब गर्छन्। अनि त्यसपछि ठिक हुन्छ। थुपारिदिउँ?
गाउँभरिको बच्चा त होइन दाइ, तर मेरो दाइ भाउजूले पाउनुहुन्छ भने त म एक दर्जन बच्चा हुर्काउन पनि तयार छु। आखिर शिशिर दाईको बहिनी पो हो त, सजिलै हार मान्छु कि क्या हो?
हेलो,
नमस्कार शिशिर दाई, म मकरे भाइ बोलेको त।
ओहो मक्करे भाइ, कहाँबाट पायो मेरो नम्बर?
अब आफ्नै गाउँको यति प्यारो दाईको नम्बर पाउन पनि मलाई के को गाह्रो र दाई। त्यही माथि तपाईँ जस्तो मनकारी मान्छेको नम्बर त गाउँमा सबैसँग छ।
भन्नुहोस् न भाइ, कति कामले सम्झिनु भयो होला?
तपाईँले मलाई सही बाटोमा हिँड्न सिकाएर अहिले त मलाई सबै गाउँलेले माया गर्छन् नि दाई। म पनि अहिले त सबैलाई सहयोग गर्ने भएको छु नि दाई। अरूलाई माया र सम्मान गरेको बदलामा त माया र सम्मान नै पाइने रहेछ नि दाई। आज त म ऊ तल पढेको स्कुल छ नि दाई, त्यसको कार्यक्रममा त मलाई पनि सम्मान गरे नि।
ओहो, यो त धेरै खुसी कुरा हो नि मक्करे भाइ। अबदेखि तपाईँले यसै गरी सबैको भलो गर्नु, बुझ्नुभयो? दुःखमा परेकाहरूलाई सहयोग गर्नु, साथ दिनु, भगवान्ले पनि हेर्छन् भाइ।
बरु मलाई यस्तो राम्रो शिक्षा दिने गुरु समान दाईले आज एकैछिन मेरो घरमा पाइला टेकिदिनु भयो भने मेरो घरै पवित्र हुन्थ्यो नि दाई। एउटै गाउँमा 15 मिनटको बाटो भए पनि तपाईँ आजसम्म मेरो घर आउनु भएको छैन। आज एकैछिन आइदिनु भयो भने म तपाईँलाई सकेको मिठो खुवाउँथेँ दाई।
तिमीले सम्झ्यौ त्यसको लागि धेरै धेरै धन्यवाद मक्करे भाइ। तर हेर न, मैले अहिले भर्खर घरमा खाजा खाएँ, केही खानुको लागि पेटमा खाली ठाउँ नै छैन। यसो गर्छु नि, म भोलि अथवा पर्सि बाटो पर्दा तिम्रो घरतिर छिर्छु नि, हुन्न?
त्यसो भनेर मलाई दुखी नबनाउनु न दाइ। आइदिनु न दाइ, आज एकैछिन मात्र भयो भने आइदिनु न दाइ, प्लिज।
अब भाइलाई दुखी बनाउनु त खोजे होइन। हुन्छ नि त, म एकैछिनमा आएँ नि त है भाइ।
हस् दाइ, आउनु है दाइ, म कुरेर बसिरहेको हुन्छु नि दाइको स्वागतको लागि।
हस् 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 भाइ, हस् हस्।
आइज शिशिर आइज, मक्करेको पासोमा फस्न आइज। मैले तेरो लागि पासो ठिक्क पारेर राखेको छु। मक्कर बस्नेतको चक्करमा परेपछि जीवनमा ठक्करै ठक्कर खाइन्छ।
त्यो शिशिर आउँछ, त्यसपछि जुसमा घोलेर त्यसलाई बेहोस हुने औषधि खुवाइदिन्छु। त्यो बेहोस हुन्छ अनि खाटमा लगेर विनिता र त्यसको यस्तो यस्तो फोटो र भिडियो खिच्छु। त्यसपछि त्यो भिडियो मुनालाई पठाइदिन्छु, त्यसको बाउलाई पठाइदिन्छु, त्यसकी बहिनीलाई पठाइदिन्छु। त्यसपछि मुना मेरी हुन्छ, शिशिरेको बिजोग हुन्छ।
नमस्कार, तपाईलाई नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईले नाता सिरियल रेगुलर हेर्दै आउनुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414। देव कम्प्लेक्स, कपन, काठमाडौँ।